कति दिन सके हेर्नु त, पानी खान्छु भनेर भन्यो, यहाँ आएर हेर्दाखेरि त आइपुगेकै रहेछ।
त्यही त, अब छोडेर जाउँ पनि जङ्गलमा के छोड्नु। ओ बल्छी
ओइ बल्छी,
कहाँ छस् ए बल्छी गुर्मे?
कसका क्याको बल्छी भनेर बोला आहास, यो त पिलो पिलो, यति दुःख दिने मान्छेलाई नामै भन्नुपर्छ।
ए लाउरे दाइ, लाउरे दाइ, बर्बाद भयो भने।
होइन, के भयो, किन आत्तिएको?
छोरी घरमा छैन भने हेर्नु न।
घाँस काट्न गयो होला नि त, आइहाल्छ नि।
कहाँको घाँस काट्न जानु, तल्लो बारी माथिल्लो बारी, वल्लो घर पल्लो घर, पँधेरा गोठ सबै ठाउँ हेरिसके, कहीँ छैन भने।
होइन, त्यो यार्सा गुम्बा टिप्ने टोलीसित त गइन?
खोइ कहाँ गयो, फोन गर्दा फोन पनि लाग्ने होइन।
त्यही पनि ट्राई गर न एकचोटि, लागिहाल्छ कि।
यत्रो जङ्गलमा कहाँ मात्रै खोज्ने होला कि भिरबाट खसेर मर्यो?
मर्यो होला हजुर, मर्यो होला। यत्रो भिरबाट खसेको के बाँच्थ्यो?
अनि के भिरको तलै पुगेको छ हजुर?
तल पुगेको छैन हजुर, भिरको बिचमा रुख छ, त्यही रुखमा अड्किएको छ।
हेत्तेरिका, कस्तो अशुभ समाचार सुन्नु पर्यो।
बैकुण्ठ बास होस् मास्टर बाबु। कस्तो थियो त्यो?
कालो छ हजुर, कालो छ। माथिबाट हेर्दा दाँत मात्रै सेतो देखिएछ।
कालो हो अनि दाँत मात्रै टल्किएको सेतो हो।
हजुर हजुर,
बर्बाद बर्बाद भइगयो नि। नानी, त्यो खसिया भिर चाहिँ कहाँनिर छ बा?
यताबाट जानु, सिधै अलिक पर पुगेपछि तलपट्टि हेर्नु त त्यहीँनिर हो।
ल नानीलाई धन्यवाद।
ए हेत्तेरिका, कस्तो तिलमा हिँडेछ घर।
खोइ त बा, त्यो कुसाइडमा हिँडिएछ हेर्नुहोस् त।
त्यही भने यत्रा दिन लगाएर त अर्का गाउँमा बस्नु पर्यो, यता यस्तो खबर सुन्नु पर्यो।
त्यही त, त्यही त, बिचराको उमेर पनि त धेरै भएको थिएन नि, कति भएको थियो?
त्यही 27-28 त होला नि।
बिचरा अल्पायुमै गयो। अब हामी सबै मिलेर सद्गत गर्ने त होला नि। बिचरा दिदी चाहिँलाई के भनेर खबर गरिदिने?
होइन, एक फेर त खबर गर्ने होला क्या दारी भाइ, खबरै नगरी त कसरी यतै उ गर्नु।
गर्नुपर्छ।
ल हेर, यार्सा टिप्न जाँदा दुई चारजना मान्छे मर्छ त भने सुने हो मैले, हो नै रहेछ नि।
अब त्यही चाहिँ किन मर्नु पर्यो? तपाईँ मर्या भए हुन्थ्यो, मै मर्न पाए भए हुन्थ्यो।
मेरो नाम चाहिँ किन ल्या बुढा।
ल
बल्छी
बल्छी
तँ जिउँदैछस्?
जिउँदै छस्?
अनि के म मरे जस्तो लाग्यो त?
हो त, अघि एउटी घाँस लिएर जाने बहिनीले त्यही भनिन्, भिरबाट एउटा कालो कालो मान्छे लडेर मरिया छ, सेतो दाँत मात्रै टल्किरहेछ भनेर भनिन्। हामी त तै लडेर मरिस् भन्ठाने हेर त बाबै।
राम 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 राम, जिउँदो मान्छेलाई मरे भन्यो। कसले भन्यो? त्यो मान्छे कहाँ छ?
यता डोको बोकेर यता गएको।
भर्खरै
कहाँ छ? कता कता हिँड्नु त?
यो भाइ नयाँ भाइ को हो फेरि?
मेरो साथी, मेरो साथी हिँड्नु।
यो दिने चाहिँ को नि? ल ल ल हिँड्नु ल भाइ, हिँड हिँड
कहाँ हो मार्साब, कहाँ हो त्यो मान्छे?
उता उता आइज।
अचम्म छ यार, जिउँदो मान्छेलाई मरे भन्न पाइन्छ? छिटो आउनु त, म त रिस पो उठिरहेको छ त।
हिँड बाबु हिँड।
ए ए ए ए, त्यो आइमाईको डोको यही हो, यही हो,
हो यही हो, यही डोको हो।
यो मलाई मरे भन्ने मान्छे यो
यतै हुनुपर्छ मान्छे, यही हो, यतै हुनुपर्छ मान्छे।
ए ए बाबु बाबु ए ल ए तेरि, ए बाबु ल तेरिका
ए बाबु, ए के गर्ने ओइ? ए बल्छी, ल ल, होइन यो त साह्रै रिसायो। ए ए हेत्तेरिका, ए बल्छी
मान्छेलाई तिमीले मरे भन्न पाइन्छ?
अब कहाँ?
फेरि आयो
ल ए बाबु आफूलाई
म त ए बल्छी,
मान्छेलाई यसलाई पनि रिस।
सम्हाल।
यो दाइको रहेछ, यो दाइको घाँस रहेछ, हेत्तेरिका दाइको घाँस रहेछ।
ए तेरिका, ए तेरिका, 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 यो बल्छीको रिसले पनि मानेन भने। ए बहिनी, यो चाहिँ बहिनी, यो चाहिँ तँ मरिस् भने यही बहिनी हो, तर रिस नगर है बाबा।
ए
ए फोन हो क्या?
होइन, यो चाहिँ पक्कै हो।
ओके हो।
हो हो,
हेलो दिदी, अनि के हो पारा? जे पाए त्यो बोलिदिने।
होइन, मैले के भने, किन गरे? उहाँहरूलाई कति बेला भने मैले?
कति बेला भने अरे?
के त
अहिले त्यहाँ माथि त्यहाँ धानबारीको कुलोमा कालो कालो सेतो दाँत देखिया, उहाँ खसेर कहाँ अड्क्या छ, मरिसक्यो होला भने होइन?
त्यही त
कालो कालो सेतो दाँत।
अनि
लौ न नि, उहाँलाई मैले कहाँ भने हो त?
अनि कसलाई भने त तपाईँले? खोइ त भाइ, कसलाई भने त तपाईँले?
मैले त कालो भोटे कुकुर मरेर सेतो दाँत पो टल्किया छ भने हो त।
ए सरसी अन्ती, म त दिक्क भइसकेँ, कति बेर बस्नु हो, बस्दा बस्दा खोइ त्यो बल्छीलाई खोज्न गएको मान्छेहरू आउँदैन।
त्यही त हो, यत्तिका बेर भइसक्यो, न फोन लाग्छ न मान्छे आउँछन्। अब एकछिनमा पनि आइपुगेन भने त हामी पनि जानुपर्छ हौ यही बाटो।
होइन यो भाइ चाहिँ कहाँ हो खास हिँडेको? ट्रेकिङ हो?
ट्रेकिङ गर्न आउनुभयो, मलाई भेटेर नि यता आउनुभयो।
तँलाई सोधेको छु मैले, उसलाई सोधिरहेको छु।
घर चाहिँ नि कहाँ नि बाबु?
उहाँको घर चाहिँ उता पोखरा मुनि रहेछ क्या, उता।
ल यो डाँका त भेटेछ त।
यहाँका हराएको थियो र भेट्नलाई।
भेटियो नि,
अझ ठुलो कुरा त।
ल ल ल ल छोडिदियो।
एउटा साथी भेट भयो क्या, आइज ल जाउँ।
अनि कहाँ अरे भाइको घर चाहिँ कहाँ अरे?
भाइको घर उता पोखरा भन्दा मुनि।
होइन जतिखेर नि उसलाई सोध्यो ऊ बोलिरहेछ।
यो भाइको आवाजै सुनेको छैन, भाइ बोल्न आउँदैन कि क्या हो?
बोल्न आइहाल्छ नि।
भाइ लौ हजुर पनि यहाँ।
होइन
छोरी पुरुषधारी बनेर तपाईँहरूको पछाडि लगाएपछि आउनु पर्यो नि त।
ए कुरो यस्तो पो, त्यही भएर पो अघिदेखि यसलाई सोधे क्वेसनको एन्सर यसले मात्र किन दिइरहेछ भने त।
के खानु आएको त यहाँ? ढुङ्गा सुङ्गा हालेर केटा जस्तो बनेर के को लाइफ बनाउनु पर्यो त? बनिरहेको छ लाइफ, फुर्त गरे।
उहाँकी छोरी पो रहेछ त।
म त काटीकुटी एउटा सिनेमाको दृश्य जस्तो पो लागिरहेको। कति जाने बचियाले नौटङ्की गर्नु पर्यो।
कहाँ हरायो भने त उहाँ केटीलाई केटो बनाएर बसेर।
नाटक नि, यसको नाटक मैले
सेटिङ हानेर
होइन।
यसको पछि लाग्यो भने हामी चाहिँ अझ सेटिङ।
आयो बल्छी आयो। ए डाका, तैँले गर्दा हामी कति पर्खिनु पर्यो, कति डर लाग्ने बस्नु पर्यो यहाँ।
त्यही त नि, यहाँ जङ्गलमा बस्दा बस्दा डर लाग्यो, 2 केजी घटिसक्यो म झन्।
ठिक्क त भयो त, घट्या त।
कम्ती दुःख दियो त यसले।
काट्यो।
यस्तो कुरा गर्ने साध्य छैन।
अझै बस्छ यही, हिँड्न हिँड अब हिँड।
त्यही त,
सबैलाई दुःख दिने मान्छे नै यही हो।
सबै मैला।
त्यसै मैले पिलो भनेको छु।
तिमीले गर्दा त हो नि।
ल आफ्नो भाइ बोकाइ सबैले।
मान्छेहरू यहाँ कति डराएर बस्नु पर्यो यहाँ।
अब
अहिले कति हिँड्नु हो, आजको दिन एउटा बचियालाई खोज्दैमा गएको साह्रै थकाइ पनि लागेको छ।
अब काम न हो दारीबा।
नगएर दीक्षितको कुरो, आजको रात चाहिँ यता ओडार सोराड रुखको फेदतिर बिताउनु पर्छ।
अब यो ओडारतिर बाघले खायो भने
फेरि जे पाए त्यही नबोल न हो मास्टर नानी। लौ न हो सम्झिनेज्यू, चाँडो ढिँडो ओह्राल्नु, साह्रै थकाइ लागेछ, दुई गाँस खाएर म त यहाँ गुडुल्किहाल्छु, छिटो पकाउनु न हो सम्झिनेज्यू।
पाक्यो के सम्झिज्यू, पाक्यो। यी ढेँडो ओढारिसके, ऊ सरस्वतीले दाल पकाइसके होइन?
पाक्यो पाक्यो।
म त यही पल्टिँदै गर्छु है, पाकेपछि उठाउनु है।
ए हामीलाई
सबै सुतेर अनि पकाउनु चाहिँ कसले रहेछ?
हामी तिनवटाले त हो नि, हामीलाई थकाइ लाग्छ नि क्या हो?
होइन, कति हल्ला गरेर मिलेर काम गरेर त भइगयो नि त।
काम गर्न नसके नि यसो गफ गरेर बसे त हुने हो।
ल नि त, ल तिमीहरू पकाओ। मार्सेप, मलाई एउटा चाहिँ नि गाउँ खाने कथा आउँछ, सुन्ने हो?
कथा भन्नु त।
एकछिन गरौँ, भजन कीर्तन गरौँ न।
ए बेला नि कुबेला यो।
तिमीहरू कथा सुन्ने हो गाउँ खाने?
सुन्ने।
यो चाहिँ हाम्रो हजुरबाले भनेको कथा हेर्नुहोस् है। अब के रहेछ भन्दाखेरि कुरो चाहिँ नि पहिला चाहिँ नि हाम्रो एउटा चाहिँ नि ठुलो गाउँ थियो अरे। अनि त्यो गाउँमा चाहिँ नि तल्लो घर, माथिल्लो घर, उपल्लो घर, यता घर उता घर, धेरै मान्छेहरू बस्ने। अनि त्यसमा चाहिँ नि एकजना अत्यन्तै दानी, उसलाई केही पञ्चायत गएर चाहिँ नि सहयोग गरिहाल्ने, कसैलाई केही पर्ने नहुने, आफ्नो चाहिँ ज्यानको हरको लुगै खोलेर दिने त्यस्तो दानी थियो अरे, मनकारी। अब त्यो दानीको नाम चाहिँ के थियो अरे भन्दाखेरि बल्छी थियो अरे।
यो बल्छी त आफ्नै कथा पो भनेर रहेछ।
ल छिटो खाएर सुतौँ भोलि छिटो।
यता बुढोलाई र बल्छीलाई
ल एउटा ल्याऊ।
ल सबै काका तपाईँले लाउनुहोस् यो। तर म भाँडामै खाउला है।
ल ल। खै हाल त हाल, ढिलो हाल छिटो।
हाल्न पर्यो।
बराबर ल
हाल त हाल।
ल ल
ल ल ल मलाई अलिक ढेँडो है, हिँड्दा हिँड्दा थाकेको छु, भोलि अलिक तरङ्ग आउँछ।
थके तनाव त लाग्छ नि।
हामीलाई चाहिँ लाग्छ छैन?
त्यही त नि।
दाल पनि हालिदेऊ।
दाल होइन, यो त गुन्द्रुक।
राम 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 राम।
अब त पल्ला गाउँका मान्छेहरू नि यार्सा टिप्न गइसके, अब त पानी लिन गइस् भने नि त टाइममा आउलिस् नि।
सधैँ टाइममै त।
नगरा, के को टाइममा आएको छु? के खान गएको त तिनीहरूको पछि लाएर भेषै बदलेर?
1 किलो मात्रै यार्सा गुम्बा टिप्यो भने पनि जिन्दगी बन्छ नि, त्यही भएर।
परेको छैन जिन्दगी बनाउन। खुरुक्क घरमा बस्ने, घरको काम गर्ने, पढ्ने।
अनि आजको सुताइ चाहिँ कस्तो लाग्यो बासा झेङको
रातभरि निद्रा लाग्न डर लागेर।
के को कस्तो भन्नु, मच्छरले टोकेर मलाई त मुसाले पनि टोक्यो नि।
ल यस्तै हो।
अब चाहिँ आउला है, ल खुसीको खबर अब आउला ल।
आउला हो,
यही पाखोमा हेर्न पाउँछ भनेको। ल
यहीँ हो ल। राति त घुम भयो त।
ल मैले एउटा भेटाएँ है, मैले एउटा भेटाएँ।
अबे
होइन रहेछ।
ए यो मास्टर पनि
त्यसै आउँछ, त्यसै आउँछ।
होइन भेटिँदैन क्या हो, यत्रो बेर भइसक्यो खोजेको।
प्रयास गर्नुपर्छ कि माछा भेटिन्छ।
यो हो कि क्या हो? यस्तो यस्तै होइन, म त
होइन त्यो माछा नि होइन त्यो होइन, त्यति ठुलो कहाँ हुन्छ?
होइन यार्सा गुम्बा जस्तो छ त अनि।
त्यत्रो ठुलो हुन्छ र?
यत्रो अमूल्य भन्छ, एउटा भेटिँदैन।
बल्छी बाबु।
हजुर।
भेटाइस् त?
के खाएर भेट्नु हो मार्छाप?
अलि माथि जानु पायो भेटिन्थ्यो क्या हो।
मार्साब यो हो कि?
कहाँबाट हुनु त्यस्तो हुन्छ यार
सम्झिज्यू।
हजुर।
भेटाउनु भयो?
काँडा भेटाउनु त्यति सजिलै भेट्ने चिज हो र यो?
यत्रो बेर भइसक्यो खोजेको, एउटा भेटेन। के गर्ने होला खोइ, कहीँ केही देखिँदैन।
हिम्मत नहार्नुहोस्, खोज्नुहोस्, भेटिन्छ सम्झिनेज्यू।
म त थाकिसकेँ हो सम्झिज्यू, थाकिसकेँ।
ल मैले पहिलोचोटि भेटेँ यहाँ।
हो र? हो त। ए सापटेले भेटायो।
ओ काकाले भेटायो अरे।
ल हेर्नुहोस्।
ल सापटेले भेटायो।
ए ल हेर्नुहोस्।
लौ न, म त आउन नि सकिनँ है। खै पखाइ बल्छी।
ए त्यत्तिकै हावा गफ कहाँ यो त्यस्तो त होइन। अन्त खोजौँ खोजौँ।
होइन दाइ, तपाईँहरूले हाम्रो खरबारीमा के खोज्नु भएको? गिट्टा खोज्नु भएको कि भ्याकुर खोज्नु भएको?
कता गिट्ठा कि भ्याकुर खोज्नु हो? हामी त कहाँदेखि आएर यहाँ यार्सा गुम्बा खोज्दैछौँ।
त्यही त हो नि, यति टाढा आएर भ्याकुर खोज्न आउँछौँ हामी, यार्सा गुम्बा खोज्न आएको।
यार्सा गुम्बा कहाँ यहाँ यार्सा गुम्बा पाउँछ त?
अनि कहाँ पाउँछ त हजुर?
यार्सा गुम्बा पाउन त अझै 4 दिन लाग्छ यहाँबाट माथि।
ठुक्क।